हामीले किनेको कुनै पनि स्टकमा जब नाफा देखिन्छ नि, हाम्रो मुटु किन धड्किन्छ अनि हाम्रो मनले बारम्बार बेच बेच, अब बेच्नुपर्छ भनेर किन भनिरहेको हुन्छ? अनि जब बेच्छौँ नि हामी, त्यसपछि हामीले बेचेको स्टक निकै माथिसम्म बढिरहेको हुन्छ। सबैभन्दा दुःखको कुरो त के हुन्छ थाहा छ? हामी घाटालाई धेरै दिनसम्म वेट गर्न सक्छौँ, कहिलेकाहीँ त महिनौसम्म पनि। हामीलाई आशा हुन्छ कि कुनै दिन त त्यो बढ्नेछ र कुनै दिन त यो स्टकले नाफा दिनेछ। तर नाफा जब हामीले किनेको सेयर बढ्दै जान्छ नि, जब हामीले नाफा देख्छौँ नि, तर हामी नाफा किन कुर्न सक्दैनौँ? त्यो हो डरको कारण। अब घट्छ कि फेरि घट्यो भने भएको नाफा पनि जान्छ भनेर डरको कारण हामी त्यो वेट गर्न सक्दैनौँ, कुर्न सक्दैनौँ। कतै तपाईँलाई पनि यस्तो भएको छ? तपाईँले कुनै पनि स्टक किन्नुभयो अनि किनिसकेपछि त्यो स्टक बढ्यो, बढिसकेपछि तपाईँले कुर्न सक्नु भएन, बेचिदिनु भयो। तपाईँको इन्ट्री ठिक थियो, चार्ट ठिक थियो, एनालाइसिस ठिक थियो, सबै हिसाबले इन्ट्री गर्न योग्य थियो, सही ठाउँमा तपाईँ इन्ट्री गर्नुभएको थियो, तर पनि तपाईँले पर्याप्त नाफा लिन सक्नु भएन। तपाईँ बजार बढ्दै थियो, तपाईँले बिचमै छोडिदिनु भयो। यदि यस्तो भएको छ भने आजको यो भिडियो तपाईँको लागि निकै नै उपयोगी हुनेछ, किनकि समस्या मार्केटमा होइन, समस्या चार्टमा पनि होइन, समस्या तपाईँभित्र हो, तपाईँको मानसिकतामा छ। हामी सेयर मार्केटमा किन प्रवेश गर्छौँ? हामी कुनै पनि स्टक किन किन्छौँ? पैसा कमाउने उद्देश्यले, नाफा कमाउने उद्देश्यले। अनि हामीले किनेको स्टक, हामीले पिक गरेको स्टक जब बढ्न थाल्छ नि, अनि हो त्यही बढेको पैसा देखेर हामी चाहिँ किन डर लाग्छ हामीलाई? हामीले किनेको स्टक बढिरहँदा त हामी खुसी हुनुपर्ने थियो नि, हामीमा डर नहुनु पर्थ्यो नि, तर पनि हामीमा भित्र कता कता चाहिँ नजानिदो किसिमको एउटा डर हुन्छ। किन त्यस्तो डर हुन्छ त भने जुन नाफा देखिएको छ पोर्टफोलियोमा, ती नाफाका अङ्कहरू कतै घट्ने त होइन, कतै फेरि तल आउने त होइन, त्यो नाफाका अङ्कहरू अब घाटामा बदलिने त होइन भनेर हामीलाई भित्र कता कता नजानिदो किसिमको डर हुन्छ। यो डर हाम्रो मानसिक डर हो। तपाईँ सोच्न सक्नुहुन्छ, कुनै पनि एउटा स्टक तपाईँले किन्नुभयो, किनेपछि बढ्यो, थोरै बढ्ने बित्तिकै तपाईँको मनले के भन्यो त भने बेच बेच, नभए फेरि घाटा हुन सक्छ भनेर भन्यो। तपाईँले बेचिदिनु भयो। तपाईँले बेचिसकेपछि पनि त्यो स्टक डबल, ट्रिपल, 4 गुणा 5 गुणा बढ्दै गयो। तपाईँले कति पीडा हुन्छ? तपाईँले कुनै पनि स्टक किनेर जब घट्छ नि, हो घाटामा जब बेच्नुहुन्छ नि, त्योभन्दा बढी पीडा हुन्छ तपाईँलाई त्यो ट्रेन्ड मिस गर्दाखेरि। किन त्यसो हुन्छ त भने यदि तपाईँले कुनै पनि स्टक किन्नुभयो र त्यो स्टक घट्यो र घटीमा तपाईँले त्यो स्टक बेच्नु पर्यो भने तपाईँलाई चित्त बुझाउने ठाउँ के हुन्छ भने ट्रेन्ड मिस्टेक थियो, ट्रेन्ड गलत थियो, मैले गलत ट्रेन्डमा इन्ट्री गरेँ भनेर चित्त बुझाउने ठाउँ हुन्छ। तर तपाईँले जुन स्टक किन्नुभएको थियो त्यो स्टक बढिरहेको छ, त्यहाँ हेर्नुहोस् है, ट्रेन्ड ठिक छ, हेर्नुहोस् एनालाइसिस ठिक छ, चार्ट ठिक छ, सबै सबै हिसाबले ठिक छ, अनि फेरि पनि तपाईँले पर्याप्त नाफा लिन नसक्दाखेरि पीडा, जसले त्यो पीडा भोगेको हुन्छ त्यसले मात्र थाहा हुन्छ। यदि तपाईँले पनि त्यो पीडा भोग्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ कस्तो हुन्छ भनेर। स्टक पिक गरियो, बढ्न थाल्यो हुन्छ, बेचिसकियो, अनि बेचिसकेपछि त्यो रेगुलर बढ्दै जान्छ। मानव कुनै पनि स्टक तपाईँले 100 रुपियाँमा उठाउनु भयो अनि बढेर 120-30 पुग्दाखेरि तपाईँको मनले के भन्यो, बेच बेच भने तपाईँले बेचिदिनु भयो। अनि तपाईँले बेचिसकेपछि पनि त्यो स्टक के भयो भनेपछि 150, 200, 250 हुँदै गयो।
सोच्नुहोस् त, तपाईँलाई कति पीडा हुन्छ? किनकि तपाईँले सही ठाउँमा इन्ट्री गर्नुभएको थियो, एनालाइसिस ठिक थियो, चार्टले ठिक बनिरहेको थियो, मार्केट ठिक थियो। गलत कहाँ थियो त भनेपछि तपाईँको मानसिकतामा थियो, तपाईँको सोचाइमा थियो, तपाईँको डरमा थियो। तपाईँलाई डरले के गरिदियो भने तपाईँ चाहिँ त्यसलाई बेच बेच बेच्नुपर्छ भनेर तपाईँको डर एक्टिभ भइदियो। बिहान 11 बज्यो, तपाईँले चार्ट ओपन गर्नुभयो, चार्टमा हेर्नुभयो। चार्ट ओपन गर्दाखेरि तपाईँले त्यहाँ के देख्नुभयो भने सबै हिसाबले पर्फेक्ट छ इन्ट्री गर्नको निम्ति। ट्रेन्ड ठिक छ, बुलिस ट्रेन्डमै छ, क्यान्डलस्टिकले इन्ट्री गर भनिरहेको छ, एक दुईवटा टुल लगाएर हेऱ्यो, टुलले नि इन्ट्री गर भनिरहेको छ। यसो फन्डामेन्टल हेरौँ त भनेर फन्डामेन्टल हेऱ्यो, फन्डामेन्टल पनि ठिक छ। तपाईँ इन्ट्री गर्नुभयो, इन्ट्री गरेको लगत्तै 5-7 मिनट 10 मिनट त्यो स्टक थोरै घट्यो, त्यसपछि त्यो स्टक बढ्न थाल्यो। मानौ मैले अघि भने तपाईँले कुनै एउटा स्टक हेरेर तपाईँ छानेर 200मा उठाउनु भयो, मैले भने 200मा उठाउनु भयो, सबै चार्ट हेर्नुभयो, ट्रेन्ड हेर्नुभयो, फन्डामेन्टल हेर्नुभयो, 200मा उठाउनु भयो, त्यो बढेर तपाईँ चाहिँ 250 पुग्यो। तपाईँमा यो 50 रुपियाँ नाफा देखिसकेपछि तपाईँले के हुनुपर्थ्यो? खुसी हुनुपर्थ्यो नि, उमङ्ग हुनुपर्थ्यो नि, जोस आउनु पर्थ्यो नि। तर तपाईँको मनमा कता कता भित्र के हुन्छ भनेपछि डर पैदा हुन्छ, नजानिदो किसिमको एक खालको डर हुन्छ भित्र, कता कता डर पैदा हुन्छ। ओहो 50 रुपियाँ नाफा भइसकेको छ, न कतै घट्ने हो कि न तल आउने हो कि भनेर डर हुन्छ तपाईँमा। हुनुपर्ने के थियो? उमङ्ग हुनुपर्ने, खुसी हुनुपर्ने थियो। तपाईँले 200मा किनेको माल 250 पुगिरहेछ, 50 रुपियाँ पर कितामा नाफा देखिरहेको छ। तपाईँ खुसी हुनुपर्थ्यो, तपाईँमा जोस आउनु पर्थ्यो। तपाईँ पैसा कमाउनुलाई त्यो स्टक किन्नुभएको हो नि, तर 50 रुपियाँ नाफा देखिएको छ त तपाईँ खुसी हुनुपर्थ्यो नि। तर तपाईँमा नजाने किसिमको डर पैदा हुन्छ, डर आयो तपाईँमा। किन? किनकि तपाईँ चाहिँ अब यो फेरि त घटेर तपाईँ 200मा आउने हो कि, 50 रुपियाँ नाफा देखिएको छ, त्यो फेरि घटेर 200मा आयो भने त 50 रुपियाँ नाफा त देखिँदैन भन्ने एक खालको नजाने डर पैदा हुन्छ। डर पैदा हुन्छ। डर पैदा भएपछि के हुन्छ? तपाईँले चाहिँ 250मा त्यो स्टक बेचिदिनुहुन्छ। हेर्नुहोस् है, 250मा यो स्टक बेचिदिनुहुन्छ। तपाईँले 250मा त्यो स्टक बेचिसकेपछि त्यो स्टक कहाँ पुग्छ भने तपाईँको चाहिँ 300, 350 त हुँदै माथि माथि जान्छ। हेर्नुहोस्, त्यो स्टक जुन स्टक तपाईँले 200मा उठाउनुभयो र 250मा तपाईँले बेचिदिनु भयो, त्यो पुग्यो कहाँ? 350। तपाईँले बेच्नुभयो कहाँ? 250मा। हेर्नुहोस्, त्यो किन त्यस्तो भयो? तपाईँ चाहिँ डर एक्टिभ भयो, तपाईँको चाहिँ डरले त्यहाँ चाहिँ काम गर्यो, जसले गर्दा तपाईँले 50 रुपियाँ मात्र नाफा खाएर बेच्नुभयो। तपाईँ हेर्नुहोस् त, तपाईँ चाहिँ अर्को तपाईँको 100 रुपियाँ त तपाईँले पर कितामा घाटा भयो यसरी हेर्दाखेरि। अनि यो किन यस्तो भयो? तपाईँ चाहिँ ट्रेन्ड ठिक थियो। एउटा ट्रेन्ड बजारमा के हुन्छ भनेपछि बढ्दो ट्रेन्ड र घट्दो ट्रेन्ड हुन्छ। हो, यो बढ्दो ट्रेन्ड ठिक थियो, यहाँ चाहिँ ट्रेन्ड टुटिसकेको थिएन। के टुट्यो त भनेपछि ट्रेडरको चाहिँ मानसिकता टुट्यो, तपाईँको मानसिकता टुट्यो। हेर्नुहोस्, यहाँ बजारले तपाईँलाई धोका दिएको छैन, बजार त बढिरहेकै छ नि। धोका कसले दियो? तपाईँको मानसिकताले दियो, तपाईँको डरले दियो तपाईँलाई धोका। तपाईँ आफूले आफैले धोका दिनुभयो, धोका बजारले दिएको छैन। यहाँ बजार त ठिक थियो, तपाईँ इन्ट्री सही ठाउँ गर्नुभएको थियो, ट्रेन्ड बढ्दो नै थियो, त्यसबाट तपाईँले 350सम्म पुग्यो त। ट्रेन्ड टुटेकै थिएन, तर तपाईँको के भयो भनेपछि मानसिकता टुट्यो, तपाईँको डर हाबी भयो। बजारले धोका दियो होइन, तपाईँले चाहिँ के गर्नुहोस्, आफूले आफैले धोका दिनुभयो। त्यो किन त्यसमा चाहिँ डरको कारणले गर्दा। भनेपछि यहाँनिर हेर्नुहोस्, यहाँनिर कति पीडा होला तपाईँ। यदि तपाईँ चाहिँ 200मा किन्नुभएको स्टक यदि तपाईँ चाहिँ घटेर तपाईँ चाहिँ 150मा बेच्नु पर्ने भयो भने तपाईँले के हुन्थ्यो भनेपछि कम्तीमा त्यहाँ चित्त बुझाउने ठाउँ हुन्थ्यो, मैले ट्रेन्ड मिस गरेछु, मेरो एनालाइसिस गलत भएछ, त्यसो हुँदा मैले घाटा खाएर बेच्नु पर्यो भन्ने हुन्थ्यो। तर यहाँनिर त के छ भनेपछि तपाईँ चाहिँ ट्रेन्ड ठिक छ, एनालाइसिस ठिक छ, सबै चिज ठिक छ, त्यसो भएर मार्केट बढेको बढै छ, तर तपाईँले चाहिँ ट्रेन्ड के हो भनेपछि बिचमै तपाईँ चाहिँ टुट्नुभयो, तपाईँ टिक्नै सक्नु भएन, त्यो तपाईँको कमजोरी हो, त्यो बजारको कमजोरी होइन। भनेपछि यहाँनिर कति पीडा हो त? ट्रेन्ड मिस भएको छैन, सही ठाउँमा इन्ट्री छ नि, तैपनि तपाईँले नाफा लिन सक्नुभयो त? बजार जति बढ्यो त्यति नाफा तपाईँले लिन सक्नुभयो, कमाउन सक्नुभयो? कमाउन सक्नु भएन नि, त्यो तपाईँको कमजोरी हो। यही हो डर। यही डरको कारणले गर्दा के भयो भने तपाईँले जति नाफा हुनुपर्ने त्यति नाफा लिन सक्नु भएन। त्यसो भएर सेयर मार्केटमा यदि तपाईँ नाफा कमाउन सक्नुहुन्छ, आफ्नो डरलाई कन्ट्रोल गर्नुहोस्। जुन दिन तपाईँले आफ्नो डरलाई जित्नुहुन्छ नि, सेयर मार्केटमा जित्नुहुन्छ, सेयर बजारमा जित्नुहुन्छ, सेयर बजारबाट तपाईँले कमाउन सक्नुहुन्छ। त्यसो हुँदा सबैभन्दा पहिले तपाईँको आफ्नो डरलाई जित्ने कोसिस गर्नु पर्यो, तपाईँको आफ्नो डरलाई दबाउने कोसिस गर्नु पर्यो। त्यसपछि मात्र तपाईँले सेयर मार्केटमा विजय प्राप्त गर्न सक्नुहुन्छ, अन्यथा यो खालको पीडा तपाईँले बारम्बार खेप्नुपर्ने हुन्छ। अन्त्यमा साथीहरू, यो एक खालको डर हामीले जन्मजातै लिएर आएका हुन्छौँ, यसलाई हामीले हाबी हुन दिनु हुँदैन, यसलाई हामीले कन्ट्रोल गर्न सक्नुपर्दछ। अझ विशेष गरी सेयर मार्केटमा त बढी नै कन्ट्रोल गर्नुपर्ने हुन्छ। तपाईँले जुन दिन आफ्नो डरलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, अनुशासित भएर अनुशासनपूर्वक तपाईँले सेयर मार्केटमा ट्रेड गर्नुहुन्छ, त्यही दिन तपाईँले सेयर मार्केटबाट राम्रै मुनाफा कमाउन सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। तपाईँले आजको यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला, भने तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ। भन्दै साथीहरू, आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। फेरि यस्तै यस्तै भिडियोमा भेटौँला। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।